हेलो, हाई, नमस्ते, नमस्कार। कमरेड जदङ मेरो पर्सनल पेजबाट लाइभमा आएको छु म यति बेला। हामी यति बेला पुणेको पिम्परी चिन्चवड थेरगाउँ हस्पिटलमा छौँ भन्नुपर्छ। एकदमै दयनीय घटनालाई लिएर आज हामी लाइभमा आएका छौँ। यहाँहरूले यो मान्छेलाई देख्नुभएको छ, देख्नुभयो होला। यहाँ चाहिँ हामीले देखाइराखेका छौँ। यतातिर उहाँको श्रीमती हुनुहुन्छ। यो अहिले हामी एम्बुलेन्समा छौँ। थेरगाउँ हस्पिटलबाट उहाँको श्रीमतीलाई उपचारको क्रममा हामी पैसेम हस्पिटल लिँदै गरेको अवस्था हो यति बेला। नेपालमा अछाम जिल्ला ढकारी गाउँपालिका वडा नम्बर 6 निवासी अनि उपेन्द्र हुड्के नाम गरेका यी व्यक्तिले आफ्नो श्रीमतीलाई 15 दिन पहिला घरेसी सामान्य झगडाको कारण अनि शङ्का उपशङ्का आरोप प्रत्यारोप लगाउँदै गर्दा उहाँले चाहिँ आफ्नो यो श्रीमतीको योनि तपाईँको चाहिँ अब भन्नै नसक्ने अवस्था, यो अलि लाज लाग्दो घिनलाग्दो कुरा छ, तर पनि गर्नुपर्ने हुन्छ। योनि छेडेर पोल पारेर योनिमा लक लगाएर राखेको 15 दिनसम्म उनले लाजले बोल्न कसैलाई बोल्न र आफन्तहरूलाई बोल्न नसक्ने अवस्था र भएकै कारण 15 दिन पछाडि त्यो शारीरिक अवस्था हेर्दाखेरि सुन्निएर गयो, असहज भयो। अनि त्यो ठाउँमा अलिकति घाउ पनि धेरै देखिएको छ र त्यसकारण हामीले अनि थेरगाउँ हस्पिटलमा हामीले पीडित महिलालाई ल्याएका थियौँ। थेरगाउँ हस्पिटलको डाक्टरहरूले चेकअप गरिसकेपछि अपरेसन गर्नुपर्ने अवस्था आएको हुँदाखेरि अहिले हामी पुनाको वाइसिएम पिम्परी वाइसिएम हस्पिटलमा लिँदैछौँ, उहाँलाई उपचारको क्रममा लिँदैछौँ। र यो यहाँ देख्न सक्नुहुन्छ यो अपराधी, यो मान्छे, यो उपेन्द्र हुड्के, यसलाई कस्तो किसिमको सजाय हुनुपर्छ यहाँहरूले चाहिँ कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यस्ता मान्छे अपराधीहरूलाई कानुनले पनि बचाउने छैन। हामी सबै मिलेर यस्ता व्यक्तिहरूलाई तह लगाउनुपर्छ, समाजबाट दूरी टाढा भगाउनुपर्छ, पुलिस प्रशासनको कटधरीमा उभ्याउनुपर्छ र आजीवन कारावासको सजाय हुनुपर्छ भन्नेमा छौँ हामी यति बेला। यहाँहरूले पनि आफ्नो प्रतिक्रिया दर्शाइदिनु होला। यो मान्छे नालायक एकदम खतम मान्छे रहेछ भन्ने पनि अब लाग्यो आफूले। हामी अब सबै कुरा यो चाहिँ कानुन नै हाम्रो हातमा लिन चाहन्नौँ। यहाँको पुलिस प्रशासन, यहाँको न्यायालयसँग हामीले चाहिँ यो विशेष पहल कदमी लिनेछौँ, बुझाउनेछौँ। हामीले पुलिस प्रशासनलाई केस पनि भइसकेको छ। पहिलो प्राथमिकता त उहाँको श्रीमतीको अवस्थालाई हेर्दाखेरि दयनीय अवस्था छ, उहाँ अहिले एम्बुलेन्समा छ, उहाँलाई चाहिँ उपचार गर्नुपर्छ भन्नेमा छु। उपचारको क्रम जारी छ। त्यसभन्दा पछाडि यसलाई पुलिस प्रशासन कहाँ बुझाएर यसलाई चाहिँ आजीवन कारावासको सजाय गराउने हामीहरूको एउटा चाहिँ योजना छ। विशेष गरेर आज यो हाम्रो पिम्परी चिन्चवड नगर समिति, अखिल भारत नेपाली एकता मञ्च महाराष्ट्र राज्य समिति अन्तर्गत पर्ने पिम्परी चिन्चवड नगर समितिको विशेष पहल कदमी र यो फरार रहेको व्यक्तिलाई यो टिमले चाहिँ नियन्त्रणमा लिन सफल भएको छ। उहाँहरूलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्दछु। त्यो टिमसँगै म पनि सहभागीमा थिएँ। त्यसै गरी हाम्रो केन्द्रीय सचिव पनि घनश्याम सर पनि हुनुहुन्छ। यहाँ थुप्रै मान्छेहरू आइसकेका छन्। उहाँ यो महिला बहिनीको माइतीहरू पनि आइसक्नु भएको छ, उहाँहरू पनि यहाँ देख्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो चाहिँ नगर समितिको वरिष्ठ कमरेड हुनुहुन्छ, उहाँ टिकाराम परिवार पनि हुनुहुन्छ। त्यसै गरी थुप्रै मान्छेहरू अर्को गाडीमा पनि सवार गरिसक्नु भएको छ। ऐसिएमसम्म पुग्ने माध्यम गरेका छौँ। यस्ता मान्छेलाई सामाजिक कारवाही कस्तो हुनुपर्छ भन्नेमा यहाँहरूले चाहिँ कमेन्ट गरिदिनु होला, आफ्ना प्रतिक्रियाहरू राखिदिनु होला। हामी त यो कानुनी प्रोसेसकै परामर्शमा छौँ।
यहाँहरूले पनि आफ्नो सुझाव सल्लाह के कसरी जाँदा ठिक हुन्छ, उहाँहरूका यो बहिनीका कतिवटा छन् नानी, कतिवटा छन् नानी बाबु? तिनवटा नानी बाबुहरू छन्, ससाना नानी बाबुहरू छन्। अब अहिले रोइ कराइ गरिरहेको अवस्था छ अनि उहाँको शरीर एकदमै ठेक्न नसक्ने अवस्था सुजन भएको छ। यो दयनीय अवस्था र देख्दाखेरि हामीले सहन गर्न सक्ने स्थिति पनि रहेन। हामीले यहाँ यो मान्छेलाई अहिलेसम्म केही पनि गरेका छैनौँ। जाँड रक्सी खाएर बेतालमा छ मान्छे हेर्दाखेरि, अनि भाग्ने प्रयास गरिराखेको थियो। हामीले चिमचौडमा दुई चारजना साथीहरू गएर समात्न सफल भयौँ। नियन्त्रणमा लिएर हामीले अहिले यो पीडित महिलासँगै यसलाई एम्बुलेन्समा लिएर ऐसियामा जाँदैछौँ। त्यसपछि हामी पुलिस प्रशासन कहाँ केस भइसकेको छ र पुलिस प्रशासनलाई पनि बुझाउनेछौँ। यो अवस्था यसरी यो आफ्नो श्रीमती, आफ्नो जीवनसाथी, आफ्नो जीवन पार्टनर, दुःख सुखमा चाहिने, दुःख सुखमा साथ दिने एक घरको लक्ष्मी, आफ्नो जिम्मेदार घरको गृहिणीलाई यो अवस्थामा पुर्याउनु भनेको यो मान्छेको यो कस्तो विडम्बना भन्नुपर्छ। यो मान्छेलाई हामीले यसमा मानवता छैन भन्ने लाग्छ, यसमा मानवताको गुण छैन भन्ने लाग्यो मलाई। यसलाई चाहिँ अब कुन किसिमको कारवाही गर्दा ठिक होला र कुन किसिमको कारवाहीले यसलाई चाहिँ यिनीहरू महिलालाई न्याय पाइन्छ होला, यो अवस्थामा हेर्न सक्नुहुन्छ। एकदमै दयनीय अवस्था हेर्दाखेरि दुःख लाग्छ। अनि आज हामी पहिलो उहाँलाई चाहिँ जसरी पनि उहाँको स्वास्थ्य अवस्थामा सुधार हुनुपर्छ र उपचार गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यसपछिको प्रोसेस हाम्रो जारी रहनेछ। यो मान्छेलाई आजीवन कारावासको सजाय हुनुपर्छ। कोही पनि मान्छे यसलाई छुटाउँ भन्ने र यसको पक्षमा बोल्ने मान्छे पनि महाअपराधीकै सङ्ख्यामा गनिनेछ। यति बेला हामी चाहिँ यही हो। अहिले हामीले चाहिँ यो दृश्य कल आइराखेको छ।